Happy and blessed for all of you at our school. I am Monica Timilsina.
This program very formally and our parents also present here. So we are going to run.
आवश्यकता हुन्छ नै। त्यसैले यस सभाका सभापति यसै स्कुलको प्रिन्सिपल द्रोण पोखरेलज्यूलाई आफ्नो सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र यसै क्रममा हाम्रो यस एनुअल फंक्सनलाई अघि बढाउनका लागि सभापतिज्यूको अनुमति चाहिने हुनाले म हाम्रो सभापतिज्यूबाट कार्यक्रमलाई अघि बढाउने अनुमति लिन चाहन्छु। यस प्रिन्स इङ्ग्लिस मोडल स्कुलको र हाम्रो गुरुहरूको धेरै ठुलो योगदान छ। त्यसैले हामी दुवैको तर्फबाट हाम्रो गुरुहरूलाई र यस प्रिन्स इङ्ग्लिस मोडल स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई रेडियो प्रोग्राम चलाउन सफल बनाउनेदेखि लिएर स्टेज प्रोग्राम चलाउन बनाउन सफल हुनुभएको हाम्रो एचएन पाण्डे सरलाई पनि हामी दुवैको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much sir.
अध्यक्ष नगर शिक्षा अधिकारी सुरेन्द्र रमण पुरीज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हाम्रो यस संस्थाको पूर्व अध्यक्ष कर्णबहादुर जीसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनकै लागि स्वर्णिम क्याम्पसबाट डाक्टर जीवराज आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
बहुमुखी क्याम्पसदेखि शेषमणि गौतमजीलाई पनि म विशिष्ट अतिथिकै पदमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चालिसेज्यूलाई पनि म विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि म हार्दिक अनुरोध गर्दछु।
र अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हाम्रो यसै स्कुलको सेयर सदस्यहरू विमल केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रै छिमेकी रोजी पर्स बालबालिका हायर सेकेन्डरी स्कुलबाट आउनुभएको रोजीको भाइस प्रिन्सिपल बसन्त नेउपाने सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी हाम्रो मेहनती, इमान्दार, लगनशील, सदैव हाम्रा लागि खटिरहने र हामीलाई आफ्नो छोराछोरी सरी ठानी हामीलाई सही मार्ग देखाउनुहुने हाम्रो सम्पूर्ण गुरु वर्गलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस एनुअल फङ्सनको शोभा बढाइदिन आउनुभएको सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि आफ्ना आफ्नै स्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो एनुअल फङ्सनको शोभा बढाइदिन आउनुभएको सम्पूर्ण दर्शकहरू र हाम्रो प्यारो प्यारो मित्र भाइ बहिनीहरूलाई पनि आफ्नो आफ्नै स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो आसन ग्रहणको कार्यक्रम जारी नै छ र यसैबीच म हाम्रो स्कुलको सम्पूर्ण म्याडमहरूलाई यहाँ उपस्थित हुनुभएको हाम्रो सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई ब्याज र फुलमाला वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज मौसम पनि कति राम्रो छ है।
आज मौसमले पनि हाम्रो एनुअल डेलाई साथ दिइरहेछ, हामीलाई थाहा छ।
के?
हाम्रो स्वयंसेवीका भाइ बहिनीहरू पनि एकदमै खटिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ। Thank you so much all of you. अनि हाम्रो स्वागतका लागि पनि र त्यसै गरी राजकुमार चौधरी ज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सदस्यबाट नै कल्पना जोशीज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यस संस्थाको सेवा सदस्य पनि हुनुहुन्छ। रमन चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेकेन्डरी लेभलबाट लालमणि चौधरी अध्यक्षज्यूलाई पनि आफ्नै स्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साथै सदस्यबाटै कमला पाण्डेज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई स्वागत गर्नका लागि हाम्रो यसै स्कुलबाट हाम्रो नेपाली सर एकदमै मेहनती, हामीलाई सधैँ पनि साथ दिइरहनुहुने हाम्रो नेपाली सरलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपाली सर एचएन पाण्डे सर स्वागत मन्तव्यका लागि स्टेजमा निम्त्याउन चाहन्छु हजुरलाई।
शनिबार साँझ यो नयाँ युगमा एफएममा चाहिँ हाम्रो प्रत्येक शनिबार चाहिँ हुन्छ, त्यसको इनोग्रेसन चाहिँ गरिरहनु पर्छ साँझ 5 6।
प्रिन्स इङ्ग्लिस मोडल बोर्डिङ स्कुलका कोहिनूर द्वय मोनिका तिमिल्सिना अनि करिना आर्सीलाई धेरै धेरै धन्यवाद। आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र हामीलाई माया गरेर हामीलाई अन्तर्मनदेखि सधैँ सधैँ माया गरिरहनुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा र आजको यस प्रिन्स इङ्ग्लिस मोडल स्कुलको यस वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा र मेरा आदरणीय अभिभावकज्यूहरूमा म प्रिन्स इङ्ग्लिस मोडल बोर्डिङ स्कुलको शिक्षक एचएन पाण्डेको तर्फबाट सबैमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी निरन्तर रूपमा शैक्षिक जगतमा उदाउने प्रयासमा छौँ। हामी निरन्तर रूपमा शैक्षिक क्षेत्रमा नयाँ नयाँ पनहरू दिने यो उज्यालो अभियानमा दौडिरहेका छौँ। यो दौडाइ, यो निरन्तरको हिँडाइ चलिरहनेछ। पक्कै पनि कहीँनिर हामी विश्राम गर्ने छैनौँ। यो हाम्रो अठोटका साथ वैज्ञानिक ढङ्गले समय सापेक्ष रूपमा हाम्रा शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने सिलसिलामा आज हामीले वर्षगाँठको उपलक्ष्यमा यो एक वर्षमा सधैँ सधैँ हरेक वर्ष मनाइरहने यो वार्षिक उत्सव एउटा उत्सवको अवसरमा यहाँहरूलाई यहाँ निम्तायौँ। यहाँहरू आफ्नो व्यस्त समयका बावजुद पनि समय मिलाएर यहाँसम्म आइदिनु भएको छ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत निजात्मक व्यक्तिगत तर्फबाट अनि प्रिन्स इङ्ग्लिस मोडल बोर्डिङ स्कुलको तर्फबाट हार्दिक स्वागत गर्दछु। र बिचैमा दुई चारवटा लाइनहरू जोड्ने मन लाग्यो यहाँहरूको स्वागतको लागि। यो हर्षित मन, यो खुसीले बढिरहेको मन, भित्रभित्रै ऊर्जा थपिरहेको यो मन, यहाँनिर मैले दुई चारवटा शब्दहरू बिसाउन चाहन्छु। हजुरहरूका पवित्र पाइलाले हामी शुद्ध भएका छौँ। तपाईँहरू सबैको हजुरहरूका पवित्र पाइलाले हामी शुद्ध भएका छौँ। यो उत्सवमा यहाँहरू जस्ता पाहुनालाई स्वागत गर्न पाएका छौँ। यो उत्सवमा यहाँहरू जस्ता पाहुनालाई स्वागत गर्न पाएका छौँ। खुसी छौँ, असाध्यै खुसी छौँ। हो, असाध्यै खुसी छौँ यहाँहरूको आगमनले गर्दा। हो, साँच्चै खुसी छौँ यहाँहरूको आगमनले गर्दा। यहाँहरूको स्वागतमा हर मन मनमा हर्षगान गाएका छौँ। हजुरहरूका पवित्र पाइलाले हामी शुद्ध भएका छौँ। यो उत्सवमा यहाँहरू जस्ता पाहुनालाई स्वागत गर्न पाएका छौँ। यहाँहरू जस्ता पाहुनालाई स्वागत गर्न पाएका छौँ। यो एउटा उत्सव, यो शैक्षिक यात्राको यो उत्सव, शैक्षिक यात्राको यो अभियानमा हरेक वर्ष मनाइरहने यो वार्षिक उत्सव। यो उत्सवमा जति उपस्थित हुन भ्याउनुभयो र हामीले जतिलाई बोलाउन भ्यायौँ र जतिलाई पत्राचार भयो, जति ठाउँ छुटेको थियो त्यहाँसम्म हामीले अनलाइनबाट र विभिन्न मिडियाबाट हामीले पत्राचार गरेका थियौँ, सूचनाहरू प्रवाह गरेका थियौँ। जतिले हामीलाई अन्तर्मनदेखि रुचाइदिनु भयो, जतिले आफ्नो व्यस्त समयका बावजुद पनि यो समय मिलाएर यहाँसम्म आइदिनु भयो, यहाँहरू सबै सबैमा हार्दिक स्वागत छ। फेरि पनि आगामी दिनहरूमा यहाँहरूको यस्तै सद्भाव, यस्तै माया, यस्तै ममता प्रिन्स इङ्ग्लिस मोडल बोर्डिङ स्कुललाई भइरहनेछ। यो आशा हामी सधैँ सधैँ गरिरहन्छौँ। यो आशा हाम्रो कहिले पनि अन्त्य हुने छैन। हाम्रो यो शैक्षिक जगतमा, हाम्रो यो वैज्ञानिक शैक्षिक पद्धतिमा नयाँपन दिने यात्रा निरन्तर चलिरहनेछ। यहाँहरूको यो माया सधैँ सधैँ हामीले पाइरहनेछ भन्दै अन्तमा यहाँहरू सबैलाई, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यस समारोहमा हार्दिक स्वागत गर्दै म भने अहिलेलाई बिदा हुन्छु। नमस्कार।
HN Pandey sir for your valuable speech over here. अब भने हाम्रो आसन ग्रहणको कार्यक्रम जारी नै छ र अब भने पालो रहेको छ हाम्रो यस एनुअल फङ्सनको उद्घाटनको। र हाम्रो यस एनुअल फङ्सनको उद्घाटन परम्परागत तरिकालाई पछ्याउँदै दियो बालेर गर्नेछौँ। दियो बाल्ने बित्तिकै हामीलाई थाहै नै छ, कुनै पनि शुभ काम गर्नुभन्दा अगाडि हामीले हाम्रो राष्ट्रलाई सम्झिनुपर्छ। त्यसैले हाम्रो राष्ट्रिय गानको मार्फतबाट हामीले हाम्रो राष्ट्रलाई सम्झिनेछौँ। त्यसैले म यहाँ उपस्थित हुनुभएको सबैलाई आफ्नो स्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिलाई यहाँ आएर दियो बालिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। छात्रा स्वस्तिका गहतराजलाई यस स्टेजमा निम्ताउन चाहे। Swastika Gahatraj from class 9।
A very cheerful morning to one and all present here. Today I, Swastika Ghatraj, is here to deliver my speech in front of you all as a student of this school. First of all, I would like to thank program coordinator Monica and Karina for giving me this golden opportunity to give a speech in front of you all. Then after, respected chairperson, our chief guest, and the other distinguished guests from the other school, and teachers and guardians, and of course all my dear friends. First of all, I would like to thank my parents for giving me this golden opportunity to prove myself and to get education. We all students of this Prince family are very happy as being a part of this school, because this school is successful to get us available all these infrastructures which are essential to meet the all-round of development. Then after, we students are the future of the tomorrow, and for being the future of the tomorrow, we need to get a better qualification From a named school which we are getting here. As you all know that education does not mean textbook oriented knowledge. It also means the other extracurriculum activities which we are doing here. As 2 or 3 months before, we went Ilam as an educational tour, and we went for a field work, and only 2 or 3 months before we had a sports week here, which is held the students which are back in studies to prove themselves in front all of us. At last, I would like to end my speech and welcome you all with my short speech. Thank you.
Thank you so much, Swastika Gahatraj, for your beautiful speech, like a beautiful girl. पालो रहेको छ एउटा राम्रो नृत्यको र नृत्य प्रस्तुत गर्न आउँदैछिन् बहिनी Raksha Khadka from class 4.
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म घाटेको छैन मैले तिम्रै कसम खाएँ, भेट्नै भनी नौ डाँडा काटे
डेमोन्स्ट्रेसनको र तपाईहरुलाई थाहा नै होला हाम्रो स्कुलमा स्पोर्ट्स पनि सिकाइन्छ भनेर। र उसु डेमोन्स्ट्रेसनको लागि हाम्रो स्पोर्ट टिचर राजु थापा सरलाई आफ्नो उसु टिमसँग यहाँ उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। विपिन, दिवोस, विवेक, समीर र दीपक।
Academic prize distribution. Money सक्छौ यस्तो गर्न?
प्र्याक्टिस भएपछि त सकिहाल्छु होला नि।
Yes, you are right. Practice makes man perfect.
Yes.
एन्ड यो यति राम्रो डेमोन्स्ट्रेसनको लागि म हाम्रो स्पोर्ट टिचर राजु थापा सरलाई।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन यही हो मूल मन्त्र।
फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराईमा जाउँ हेर, महोत्सव हेर्न घोराईमा जाउँ हेर।
उद्योग व्यापार कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074। महोत्सवका आकर्षणहरू: दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरी माया चिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू मगर नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही दाङ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
IUCD तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो तिम्रो छोरीलाई नि।
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, भुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। सुरेश फलफुल पसल, पुरानो बस पार्क, लमही दाङ। अब यस सुरेश फलफुल पसलले विगत 12 वर्षदेखि सेवा दिँदै आइरहेकोमा अहिले नयाँ व्यवस्थापनका साथ राप्ती अञ्चलमै पहिलो पटक आधुनिक मेसिन एसीबाट पकाएको बिना औषधि अर्गानिक केरा उपलब्ध छ। औषधिबाट पकाएको केराबाट होसियार रहनुहोला। प्रोप्राइटर सुरेश जयसवाल, सम्पर्क नम्बर 082540373। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।